साथीहरू नमस्ते। आजको हाम्रो यात्रा चितवनदेखि लुम्बिनीसम्मको हुनेछ र आजको हाम्रो यात्रामा बिहान हामी 7 बजे यहाँबाट हिँडिसकेका छौँ र मैले भिडियो बनाउँदै गर्दा अहिले हामी बुटोलमा छौँ र बुटोलबाट म देब्रे मोडिसकेको छु। र कृपया तपाईँले लुम्बिनीको बारेमा तपाईँलाई केही जानकारी चाहिन्छ भने, लुम्बिनी तपाईँ घुम्न जाँदै हुनुहुन्छ भने र अहिले तपाईँको बाटोको अवस्था हेर्दै हुनुहुन्छ, तपाईँ दाउन्नेमा कस्तो छ बाटो त्यो हेर्दै हुनुहुन्छ र लुम्बिनीको समग्र चाहिँ भागहरू हेर्नुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। म तपाईँलाई पूर्ण रूपमा लुम्बिनीको बारेमा सबै जानकारी दिनेछु र तपाईँलाई पनि आउन सहज होस्। तपाईँ कुन ठाउँबाट आउँदै हुनुहुन्छ र मेरो भिडियो तपाईँले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरेर एक लाइक पनि गरिदिनु होला भन्न चाहन्छु। आउनुहोस्, हामी सँगै यात्रा गरौँ। अब हामी बुटोलबाट अगाडि बढिसकेका छौँ र हामी अहिले तिलोत्तमा मा छौँ। अहिले हामी त्यहाँबाट अगाडि बढ्दैछौँ र यहाँको विकास पनि साह्रै राम्रो लाग्यो मलाई। यहाँ पनि बाटोघाटो साह्रै राम्रो बनेको रहेछ र एकदमै हामी यहाँबाट अगाडि बढ्दैछौँ। बुटोलबाट हामी देब्रे मोडिएर हामी अझ धेरै अगाडि बढिसकेका छौँ र हामी अब भैरवा हुँदै हामी चाहिँ लुम्बिनीको यात्रामा तयारी गरेका छौँ। र कृपया यो भिडियो अन्तिमसम्म हेरेर तपाईँले मलाई लाइक अनि सब्सक्राइब गर्न नबिर्सिनु होला है त। फाइनली हामी लुम्बिनि आइसकेका छौँ। अब हामी यहाँबाट भित्र छिर्दैछौँ। यहाँ चाहिँ गाडीभित्र लग्यो भने चाहिँ तपाईँको टिकट शुल्क भनेर 400 रुपियाँ लिँदो रहेछ। हामी 1 नम्बर गेटबाट हामी भित्र छिरिसकेका छौँ र हामी अब अगाडि बढ्दैछौँ र तपाईँलाई म यहाँभन्दा अगाडिको भिडियोहरू जस्ताको तस्तै देखाउँदैछु। तपाईँहरू यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। म चाहिँ यो ठाउँमा करिब करिब 20-22 वर्ष पहिला आएको थिएँ, त्यसपछि आएको थिइनँ। त्योभन्दा पहिला चाहिँ हामी त्यहाँ चाहिँ पहिला जाँदाखेरि चाहिँ यस्तो बाटो पिच थिएन, त्यहाँ पनि एकदमै घारीहरू थियो होइन, त्यो सिरु घारी जस्तो एकदम घारी नै घारी थियो र गोरेटो बाटो थियो र बिस्तारै बिस्तारै जानुपर्छ, साइकलहरू बढी चल्थ्यो त्यो बेलामा। अहिले चाहिँ पुरै पिच भइसकेको रहेछ। म चाहिँ धेरै पछि 20-22 वर्षपछि चाहिँ यो ठाउँ गएको हो र अहिले धेरै डेभलप पनि भएको रहेछ र एकदमै राम्रो बनाइएको रहेछ। हामी सिधै लाग्यौँ। अहिले चाहिँ हामी बुद्ध जन्म स्थान जन्मेको घर हेरेर चाहिँ मायादेवी टेम्पल हामी तिर लाग्दैछौँ र तपाईँलाई म त्यहाँको पनि भिडियो देखाउँदैछु, तपाईँ हेर्दै जानुहोला। हामी अहिले गाडीमा सरर हुर्किरहेका छौँ र अगाडि बढिरहेका छौँ। चित्त लुम्बिनीमा पनि एकदम धेरै गर्मी रहेछ। यो वैशाखै टाइम हो हामी गएको पनि धेरै गर्मी रहेछ। चितवनभन्दा पनि मलाई जहाँसम्म लाग्छ मलाई लुम्बिनी एकदम धेरै गर्मी लाग्यो। अझै पनि एकदमै धेरै चाहिँ बाहिर चर्को घामको बावजुद पनि हामी अहिले अगाडि बढिरहेका छौँ। तपाईँहरूले साइडमा देखिरहनु भएको छ मन्दिरहरू र होइन चाहिँ सबै कुरा चाहिँ तपाईँलाई म देखाउँछु। हामी पहिला चाहिँ मायादेवी टेम्पल चाहिँ जान्छौँ र तपाईँलाई यहाँभन्दा अगाडि भिडियो अब हेर्दै जानुहोस् है त। फाइनल्ली हामी गेटमा आइसकेका छौँ र तपाईँलाई म देखाउन चाहेँ यो निभ्दै ननिभ्ने दियो रहेछ यो चाहिँ। यो अहिलेसम्म कति वर्ष भइसक्यो अहिलेसम्म निभेको छैन भन्ने चाहिँ किंवदन्ती रहेछ यहाँ चाहिँ होइन। यहाँ कतै पनि न ग्यास जोडिएको छ न कतै केही चाहिँ छ, तर यो चाहिँ दियो तपाईँ अटोमेटिक तपाईँको चलेको छ र यो कहाँबाट चाहिँ ग्यासले चलेको छ, कहाँ कसरी चलेको छ कसैलाई पनि थाहा छैन। र यो चाहिँ ताल रहेछ यहाँ एकदमै राम्रो, चाहिँ यहाँ डुङ्गा सैर गर्न चाहिँ एकदमै रमाइलो हुने रहेछ। यहाँबाट तपाईँको एउटा मन्दिर पनि देख्न सक्नुहुन्छ तपाईँले अगाडिपट्टि। र यहाँ चाहिँ डुङ्गा चल्दो रहेछ र त्यहाँ जाने चाहिँ भक्तालुहरू र त्यहाँ चाहिँ अवलोकन गर्ने जानेहरूलाई चाहिँ डुङ्गाको व्यवस्था गरिएको रहेछ। र एकदमै चर्को घाम छ फेरि यहाँ, एकदम धेरै चर्को घाम छ, तपाईँलाई मैले देखाइहालेँ। अब हामी यहाँबाट थोरै अगाडि बढ्छौँ र अगाडिबाट अलिअलि हामी फोटो पनि खिच्छौँ र भिडियो पनि बनाउँछौँ। हामी सब परिवार आएको छौँ र अलिअलि फोटो भिडियो खिचेपछि फेरि हामी त्यहाँबाट हाम्रो गन्तव्य अझै पनि अगाडि हुन्छ, हेर्दै जानु होला है त। मेरो छोराछोरीको फेरि आफ्नै तरिकाको पारा छ। यिनीहरू चाहिँ यसरी घुम्न आएपछि एकदम आनन्द तरिकाले यिनीहरूलाई पनि आनन्द धेरै, यस्तो ठाउँ चाहिँ एकदम धेरै मनपर्छ। एकदम शान्त मन पराउने मान्छे छन् मेरो छोराछोरी दुईजना होइन। एकदम त्यस्तो ताल साइडमा र मजाले चाहिँ बाबु एकदम रमाइरहेको छ, नानी पनि एकदम रमाइरहेको छ। रमाइलो गर्दै गर्दै हामी अझै अगाडि बढ्दैछौँ र हाम्रो यात्रा अझै अगाडि बढ्दैछ, अझै हामी अगाडि जान्छौँ। र हामी पहिलो यात्रा हाम्रो चाहिँ मायादेवी टेम्पल हुँदैछ र म तपाईँलाई त्यहाँको भिडियो स्पेसली रूपमा त्यहाँको भिडियो र त्यहाँको बारेमा सबै कुरा विस्तृत जानकारीहरू त्यहाँ गराउन चाहन्छु। अगाडि हेर्दै जानु होला है त। म पनि के नै कम थिएँ र फेरि मैले बनाऊँ, मलाई पनि भिडियो चाहिन्छ, टिकटक भिडियो चाहिन्छ होइन, मलाई नि चाहिँ फेसबुकमा हाल्नुपर्छ भनेर मैले धेरै भिडियोमा आफ्नो पनि बनाएको छु र बाबुले मेरो भिडियो खिच्दैछ र म आफ्नो तरिकाले हिँडिरहेको छु, मैले भिडियो बनाउँदैछु र मलाई पनि एकदमै रमाइलो लाग्यो ठाउँ चाहिँ। एकदम भिडियोहरू बनाउन मैले म्याक्सिमम् भिडियो बनाएँ होला सायद मैले यहाँ पनि होइन। र एकदमै रमाइलो ठाउँ, एकदमै शान्त ठाउँ, यहाँ चाहिँ मन शान्त चाहिँ हुने। मेरो बाबु पनि खुद्रु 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 हिँडिरहेछ र अगाडि बढ्दैछ मेरो बाबु, म पछि पछि छु। बाबुको फरमाइसमा चाहिँ मैले बाबुको भिडियो बनाइदिइरहेको छु र हामी अगाडि बढ्दैछौँ है त।
In 300 meters, turn left.
Finally साथीहरू म चाहिँ मायादेवी टेम्पलको नजिकै आइपुगिसकेको थिएँ। नेपालीको लागि जम्मा 20 रुपियाँ टिकट रहेछ। म टिकट काटेर हाम्रो परिवार 20 रुपियाँको दरले टिकट काटेर हामी भित्र छिरिसकेका छौँ। र पहिलाभन्दा धेरै सुन्दर बनाएको रहेछ ठाउँ चाहिँ। पहिला जसरी चाहिँ मोजाक टाइल पनि लगाएको थिएन यहाँ, अहिले मोजाक टाइल पनि लगाएको र एकदम सुन्दर बनाएको रहेछ। र जस्ताको तस्तै बुद्ध जन्मिएको घर जस्ताको तस्तै अलिकति चाहिँ बाहिरपट्टि चाहिँ मोडिफाई गरेर चाहिँ भित्रपट्टि घर पुरानो घर चाहिँ जस्ताको तस्तै त्यहाँ संरक्षण गरेर राखेको रहेछ। र पहिलाभन्दा धेरै चाहिँ राम्रो चाहिँ बनाएको रहेछ। तर यस्तो गर्मीको समयमा खुट्टामा चाहिँ एकदमै खाली खुट्टा जानुपर्ने ठाउँ यो चाहिँ खुट्टा पोलेर पैताला पोल्ने होइन घामले गर्दाखेरि। यो चाहिँ मायादेवीले चाहिँ बुद्धलाई चाहिँ नुहाउने स्नान ताल भनेर चिनिँदो रहेछ। र हामी अब केही समयभित्र भित्र छिर्दैछौँ र तपाईँलाई भित्रको भिडियो पनि हामी तपाईँलाई देखाउँदैछौँ। यहाँ प्रायः जसो भित्र भिडियो खिच्न चाहिँ मनाइ गरिएको रहेछ र भित्र भिडियो खिच्न सकिएन हामीले। र तपाईँलाई बाहिरको तपाईँलाई देखाइहालेँ मैले। यो चाहिँ मायादेवी टेम्पल भइहाल्यो। तपाईँले आफू पनि आउनु भइसक्यो होला र आउनुभएको छैन भने पनि एकचोटि भिजिट गर्नुपर्ने ठाउँ बुद्ध जन्मस्थान लुम्बिनि आउनु होला होइन। अब यो कछुवा हेर्नुहोस् न, बाहिर बसिरहेको छ र यिनीहरूले पनि एकदम धेरै रमाइलो दिइरहेको छ र धेरै कछुवाहरू राखिएको रहेछ यो तालमा र माछा पनि छ यसमा। र हामी अगाडि बढिरहेका छौँ, हामी हेर्दैछौँ, हामी अवलोकन गर्दैछौँ। अगाडि भिडियो हेर्दै जानु होला है त।
ल ल आऊ।
ल हिँड, यति गफ गर्दै हिँडौँ न, कति मजा हुन्छ। बाबु आऊ, अगाडि राख क्या कपाल।
Turn left, then turn right.
एउटा सिङ्गल फोटो खिचेको है।
1000 हो। 1000।
ल के खाने? खानेकुरा खान्छ हो।
दिदी दिदी मजा हो। ल्याउन खानेकुरा।
ल उसलाई पनि दिने हो, उसलाई पनि दिने। कति पैसा हो त्यो? कति पैसा हो?
10।
अँ बाबु कति पैसा हो? 10 हो। खै देखाउ त, देखाउ त, देखाउ। ए ल।
No.
साथीहरू, अब सुरु हुन्छ विभिन्न किसिमका मन्दिर, विभिन्न देशले बनाएको मन्दिरहरूको बारेमा भिजिट गर्दै, हेर्दै, अगाडि बढ्दै र यसको बारेमा चाहिँ थोरै भए पनि ज्ञान जानकारी थाहा पाउँदै हामी अगाडि बढ्दैछौँ। कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोला र अब मन्दिरहरूको सुरुवात हामी यहाँबाट गर्दैछौँ है त। आहा, यहाँ यही यसलाई। मेरो छोरोले फेरि यहाँबाट चाहिँ बल लिएर गएको छ कि लुम्बिनीमा खेल्छु भनेर यहाँबाट बल लिएर लुम्बिनि पुगेको छ। र उसलाई चाहिँ फेरि त्यो जहाँ शान्त ठाउँ छ यो यहाँ चाहिँ हल्ला गर्न पनि नपाउने रहेछ यो ठाउँमा चाहिँ, यो भित्र चाहिँ। तर उसले वहीँ चाहिँ बल खेलिरहेको छ र यसले चाहिँ नियमको उल्लङ्घन गरिरहेको छ बाबुले है। अगाडि हेर्दै जानु होला है त। छोडिदिउँ न।
छिरिहाल्यो बाबा। यो कोरियाले बनाएको हो बाबा। उनीहरू छ न, आमा कस्तो जानु मन लागेको थियो मलाई। मामु है बाबा।
आहा।
Head west, then turn right.
यिनीहरूले कुन्टी।
के आएर यार।
ब्राजिल मामा, त्यो ब्राजिलको झन्डा है? होइन हो।
त्यहाँ लेखा हुन्छ चाइनिज।
हजुर, भयो सबै। तिमी अडियो त।
ए, त्यो रोक्छ एकछिन, मलाई रोक न, आउँछ त्यो भिडियो।
ल ल। आहा। पखान एक मिनटको त बनाऊँ न भिडियो। म एक मिनटको मात्रै भिडियो बनाउँछु नि त। ल, युट्युबमा राख्नु ल हजुर फेरि।
म भित्र हुन्छ यहाँ भिडियो।
ल ल ल ल ल, नहेर न त, नहेर।
कम कम।
बन्दै गरेको यो भवन चाहिँ के को रहेछ मैले चाहिँ थाहा पाउन सकिनँ, म त्यहाँ नजिक पनि जान सकिनँ किनभने यो सबैतिरबाट बार लगाएको थियो र यसको बारेमा मलाई खासै जानकारी भएन।
Head east, then turn left.
अब हामी अगाडि बढ्दैछौँ, अगाडि बढ्दै जाने क्रममा अब हामी यो मन्दिरमा आइपुगिसकेका छौँ। तपाईँहरूलाई यसको बारेमा पनि हामीले अवलोकन भिजिट गराएर गराउँछौँ, हेर्दै जानु होला है त।
बाबा, मन्दिर र हजुरले सेम कपडा लगाइसके। ल केही भन्छ नि त।
उहाँ माथि हेर्नु त।
Left.
उहाँ हेर,
माथि।
माथि आँखा लगाइरहेको।
कति बेला आउँछन् भनेर बस्छ होला।
दिजु, मामु, यहाँ आइज त। साइलेन्ट ब्रिज लगे, साइलेन्ट ब्रिज यहाँ पो रहेछ फिल्म सुटिङ बनाउनको लागि है। आनन्द।
उता माथि जाउँ ल।
साथीहरू, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? आफ्नो सुझाव अनि प्रतिक्रिया दिन नबिर्सिनु होला है त, र मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला भन्दै अर्को हप्ता नयाँ भिडियोको साथ आउने बाचा गर्दै म राम लामिछाने यो भिडियोबाट बिदा चाहन्छु। हस्त नमस्कार।